So hello everyone, welcome back to my channel. अनि आज म आएको छु बेकरी मेरो छोरीको बर्थडे केक सेलेक्ट गर्नको लागि। सो आज मेरो छोरीको बर्थडे हो अनि अहिले चाहिँ हामी रेडी भएर मन्दिर जान लागेको छौँ। यो चाहिँ दुर्गा मन्दिर हो, जयकुटी चोकमा रहेको। अहिले चाहिँ हामी यहाँ मन्दिरमा पूजा गरेर सकेको छौँ। अनि मेरो छोरीलाई चाहिँ घुम्न पर्यो रे, अनि हजुरआमासँग यिनी पुरै मन्दिर घुमिराखेकी छिन्। अब चाहिँ हामी घर जान लागेको छौँ। सो यो चाहिँ आजको मेरो नास्ता ड्राई लाफिङ। अनि अहिले चाहिँ म नास्ता खाएर घर आएको छु। म बाहिर गएको थिएँ नानीको लागि गिफ्ट लिनको लागि, अनि यिनले चाहिँ गिफ्ट हेरेर पनि यहाँ लगाएर भ्याइसकेकी छिन्। यिनलाई मैले यो फेरी जस्तो पछाडि लगाउने किनिदिएको थिएँ भाटभटेनी गएर, अनि यिनले पछाडि त्यो फाली छिन् नि त्यो बनी, यो पनि मैले ल्याइदिएको छु यिनको ड्याडीले भनेर। यिनलाई एउटा सफ्ट टोय किनिदेऊ न भनेर भन्नुभएको थियो, अनि मैले चाहिँ यो किनिदिएर लिएर आएको थिएँ। कति क्युट लागेको थियो, हेर न, पुरै लगाएर मक्ख परिछिन्, सानो फेरी भएर बसिछिन् यिनी। अब चाहिँ यिनलाई अब पुरै बर्थडेको ड्रेस लगाइदिन लागेछौँ हामीले। यो चाहिँ मेरो छोरीको बर्थडेको ड्रेस। यहाँ रेडी हुँदैछिन् हाम्रो छोरी। मेरो छोरीलाई मैले अब फोटो खिचिदिँदैछु। कति राम्रो देखेको मेरो बेबी फेरि। आहा, परी छोनो, यताबाट जानु, यताबाट। ल ल दिन्छु। आहा, आज त के हो नानीको बर्थडे। नानी के बनेछि रे, परी हो न? मा गरिदेऊ, मा गरिदेऊ नानु, हाई गरेर मा गरिदेऊ, मा गरिदेऊ। हाई एभ्रिवान भन। हामीले यहाँ डेकोरेसन गरिराखेको छौँ, अझै भ्याइएको छैन डेकोरेसन गरेर। अब एकैछिनपछि हामीले यो भ्याएर केक काट्ने हो। यहाँ बेलुनहरू लगाउँदै हुनुहुन्छ सबैजना मिलेर। मेरो छोरी चाहिँ एकदम एक्साइटेड छिन्, कतिखेर केक काट्ने हो भइसकेछ यिनलाई।
ए डली लौ।
सो यो बेलुन चाहिँ खसिराखेको छ, त्यही भएर हामीले यहाँ बेलुनलाई राम्ररी लगाउन लागेछौँ। अहिले यो लागिसक्यो।
सो यहाँ मेरो छोरी केक काट्नको लागि बसिसकेकी छिन्। यिनले चाहिँ बाबालाई आउनु आउनु मसँग बस्नु भनेको थिइन्, अनि हामीले चाहिँ यिनलाई एक्लै बसाल्यौँ, राम्रो देखिन्छ भनेर।
सो अब चाहिँ यहाँ नानीको केक कटिङ हुन लागेको छ। यिनलाई छिटो केक काट्न हतार भइसक्यो बेसरी नै।
कति एक्साइटेड भइछिन् यिनी, हेर्नु न। टिभीमा हामीले ह्याप्पी बर्थडे सङ पनि बजायौँ, अनि त्यही हेरिरहेको छिन् यिनले।
केक काट।
अनि अब यहाँ केक कटिङ गर्दैछिन्। सो मेरो छोरी बहुत एक्साइटेड छिन् क्या आज।
सो यहाँ बर्थडे सेलिब्रेसन भएर सकियो। अनि अहिले चाहिँ नि हजुरआमा र हजुरबासँग बसेर फोटो खिचिराखेको छिन्। सो गाइज, आजको लागि यति नै। I will see you in my next vlog. Bye everyone.